नमस्कार। 2077 साल चैत 23 गते यतिखेर म झोर महाकालमा छु। मसँग आमा हुनुहुन्छ। आमालाई नमस्कार है।
नमस्कार है। नमस्कार।
हजुरको शुभ नाम आमा?
मेरो नाम मुँया हो।
ए हजुर, मुँया अधिकारी है।
हजुर।
कति वर्ष आउनुभयो हजुर?
म एक साल साउनको रे है।
एक साल भनेपछि अहिले 77 भनेपछि 76 वर्ष हुनुभयो अहिले।
खोइ कति वर्ष है।
77 वर्ष, 77 साल छ भनेपछि 76 वर्ष हुनुभयो। हजुर जन्मिनु चाहिँ कहाँ भयो?
जन्मिया झोरमा
ए हजुर, माइती नै यहीँ हो?
हो, झोरमै हो।
ए माइती पनि यहीँ।
म झोरमै जन्मेकै झोरमै हो, टाढा छैन।
ए टाढा रहन्छ है। अच्छा, अनि हजुरको चाहिँ बाल्यकाल यहीँ बित्यो?
अब 6.5 वर्षमा बिहे भएको,
6.5 वर्ष त्यो बेला?
7 वर्ष पुग्ने साउनमा वैशाखमा बिहे भइसक्यो।
किन त्यो बेला त्यस्तो चलन थियो कि छिटो बिहे गर्ने कि?
अब मेरो भाइ थिएन, यो भाइ नभएको उसले अनि बाउलाई भाइ चाहिएछ, अनि चाँडै नै बिहे गरेर पठाइदिए।
ए हजुर, ए हजुर, हजुर। ए हजुरलाई बिहे गरेपछि अनि भाइ भयो?
अनि बस भाइ भयो। वैशाखमा मेरो बिहे भएको, पुसमा त भाइ जन्म्यो नि।
ए हजुर, तपाईँलाई बिहे गरे अलिअलि याद छ कि छैन?
याद आउँछ आउँछ।
आउँछ है। ए त्यतिखेर कसरी बिहे हुन्थ्यो आमा?
कसरी हुनु, छोटा छोटा धोती हुन्थे, एउटा सितारा लगाइदिन्थे।
हजुर
हाम्रो मुखमा लाली साली थिएन, यहाँ सितारा लगाइदिन्थे।
हजुर।
अनि जब 6 वर्षलाई बाला कस्ता हुन्थे, अनि कान छेडेको थिएन, पछि छेडेर गहना लगाएको, पछि छेडेर मुन्द्रा बनाइन्छु भनेर कान पनि छेडेको थियो, 6-6 वटा कान मुन्द्रा भएन, ढुङ्ग्री माडबारी चाहिँ थियो बिहेमै।
ए हजुर हजुर।
त्यस्तो कान छेडेको थियो ढुङ्ग्री र यो चाहिँ नि, यो चाहिँ बिहेमै लगाइदिएको थियो।
ए हजुर।
त्यस्तो बेला नि लगाइदिएको थिएँ।
ए
बाला त अब त्यस्ता बच्चाको बाला थिए,
भनेपछि 6 वर्षमा बिहे गर्ने भनेपछि त धेरै सानो उमेर हो नि, उमेरको हिसाबले।
सानै हो नि त। अब
त्यतिखेर घाँगर लाउने उमेर हुन्थ्यो कि फरिया लाउने चलन थियो?
दौरा लाउने चलन थियो।
ए दौरा थियो है, दौरा चलन थियो।
अनि घर आएर अब उहाँ त नलाएको, फरिया लगाएको त पहिले नाङ्गै हिँड्थेँ, जसले भेट्टायो उसले फरिया लगाइदिन्थे, मालिकले नि फरिया लगाइदिने, पटुका बाँधिदिने।
ए हजुर हजुर
ए काटी काटी कुरा गरेर साध्य नै छैन। अब सासु बजै वन मात्रै गइरहने, अनि मालिक माइली बुहारी भन्थे मेरो बुढालाई, भान्से भएर धेरै भान्सा लाग्ने भएर माइली बुहारी भने।
हजुर। ए हजुर। ए हजुरको श्रीमानलाई? हजुर।
नामै माइली बुहारी भन्थिन् आमाले। अनि फेरि भुट्नु नाल्नु ल्याएको घिउ नि मलाई दिने, मकै भुट्ने, पटुका हालिदिने, पटुका बाँधिदिने, घाँस डोको बोकेर घाँस पठाउने, त्यस्ता बच्चालाई नि उनलाई त रमाइलो भयो नि।
ए हजुर,
रमाइलाले घाँस जा भनेर डोको बोकेर घाँस पनि पठाए मालिकले। अनि यस्तै हो दुःख सुख भने। भोग्नु पऱ्यो अर्का घर, त्यो बालक उमेरमा आएपछि भोग्नु परेन।
भोग्नु परेको त्यही त।
अनि पाहुना आए भने राडी गुँडी हालिदिन्थे, पहिल्यै मै गएर बस्थेँ।
ए पाहुनालाई हालेको राडीमा हजुर आफ्नै घर?
पहिला आफै बस्ने, अनि गाली गरिदिन्थे, चुपो लगाइरहन्थ्यो ऊ पनि।
ए हजुर।
अब ऊ पनि धेरै, म 7 वर्ष पुग्ने साउन, उनी 13 वर्ष ऊ, म त्यस्तै, हामी धेरै जेठा छैन मेरो बुढा
ए उमेरको धेरै अन्तर चाहिँ रहेनछ। हजुरको माइती र घर चाहिँ कति टाढा थियो त्यो बेला?
13। अब घर माथि थियो,
माथिलाई के भन्छ घरलाई? झोर नै भन्ने हो त्यसलाई नि?
त्यसलाई गेलालबारी भन्छन् माथि।
ए त्यसलाई गेलालबारी। अनि अहिले घर चाहिँ झोरमा भयो।
अनि माथि चाहिँ झोरमा भयो है।
घरको थर चाहिँ के थियो हजुरहरूको?
मेरो नेउपाने,
ए माइतीको चाहिँ नेउपाने, यता आएपछि अधिकारी हुनुभयो, नेउपाने है।
हजुर नेउपाने भने अब यस्तै हो।
त्यो बेला बिहे गर्ने चाहिँ सबैको त्यस्तै 6 वर्ष 7 वर्षतिर थियो कि कोही कोहीको मात्रै?
होइन धेरैको, किनभनेदेखि धेरै छिप्पिएपछि गोडा पानी खानु हुँदैन भन्थे नि त। पर सरेपछि आइमाईको यो गोडा पानी खानु ठिक छैन भनेर त्यसो भनेर चाँडै बिहे गरेको कारण तोरे।
ए अँ, ए कुमारी कन्याकै पानी खाउँ भनेर।
अँ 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 धेरैले त्यसरी बिहे गर्थे क्या कुमारीकै। नछुने भएपछि त अब के उ भयो नि त।
ए हो हो।
त्यसरी बिहे धेरैको गरे, धेरैको त्यसरी।
त्यतिखेरको जनजीवन चाहिँ कस्तो थियो आमा? जस्तो यहाँतिर त गाडी आउँथ्यो त्यो बेला यहाँतिर?
कहाँ गाडी आउनु नि, यहाँ त एउटा बना गोर्यान्टो हुन्छ नि, सानो बाटो, त्यस्तै गोर्यान्टो बाटो थियो यहाँ।
हजुर हजुर। ए गाडी आउँदैन थियो। अनि सबै यो फाँट त खेतीबालीको लागि मात्र थियो?
थियो यहाँ त्यो धुर्को थियो बाटो, यहाँ पाँचौडीको मेलो थियो, कडाकड पाँचौडीले पनि सहिँदैन थियो। यो खेत सबै यी घर भएको सबै हाम्रै खेत हो यो।
ए पहिला।
पहिला यहाँ बडा बडा पारकोटे भैँसी आउँथे।
हजुर।
यहाँ कसैले कसले लिनु यो बाटा भैँसी चर्ने ठाउँ भनेर कसैले लिएनन्।
ए जग्गा हो।
अनि हाम्रा बाजेको जिउनी भाग भनेर ल्यायो।
ए
अहिले कसैले खर्च कसैले लाउँदो रहेछ, खाने बेला जिउनी खाइहाल्दा रहेछन्।
अँ
यो पहिल्यैदेखि क्या, यो पहिल्यैदेखि
अँ, त्यही भएर नामै बुढ्यौली भन्छ नि। यो चाहिँ बुढ्यौली भाग भने चाहिँ त्यस्तै हुन्छ, बुढ्यौली।
कसैले खर्च कसैले नलाउने।
अँ।
अनिखेरि जिउनी खेल्नु थाल्ने बेला त्यस्तै झगडा झगडा। अनि
अनि हजुरको त्यो बेलाको चाहिँ दैनिक काम चाहिँ के के गर्नुहुन्थ्यो त्यो बेला? तपाईँहरू जब 6 वर्षमा बिहे गर्नुभयो त्यसपछि कसरी बित्यो हजुरको दिनहरू?
अब खेल्ने बाख्रा गोठालो जाने, कहिलेकाहीँ वन गइन्थ्यो।
हजुर।
जेठानीको नि अघिल्लो वर्ष जेठानीको बिहे गरेँ, पछिल्लो वर्ष मेरो होइन जेठानीको त बिहे गरिसकेको थियो।
ए हजुर।
अनि देवरको बिहे र मेरो बिहे चाहिँ लगालग गरे अघिल्लो वर्ष र पछिल्लो वर्ष। मेरो बिहे गरेपछि पछिल्लो वर्ष देवरको बिहे गरिहाल्यो हो।
ए हजुर।
गरे कहिले वन गइन्थ्यो, कहिले दिनको बाख्रा गोठालो जाने, यसो दिन त गइहालिन्थ्यो नि।
त्यो बेला हाँस खेल नाचगान कतिको हुन्थ्यो?
आजकल त अब अर्का घरमा आएपछि टोलो गइहालिन्छ नि, आमा बाउको घर छोडेर आएपछि। अब त्यस्तो बालखाले एउटा हातमा फरियो, एउटा हातमा पटुका लिएर हिँडेको छ। आफ्नो खेल लुगा लाउनु जान्दैन थियो, कपाल कोर्नु जानेको थिएन।
ए हजुर।
आफ्नो खेल यस्तै हो।
भनेपछि सासूले चाहिँ कतिको माया गर्नुहुन्थ्यो त्यो बेला? किनभने तपाईँ त बच्चै भएर आउनुभयो नि यता त।
माया गर्ने म त 13-14 वर्षसम्म सासूसितै सुत्या हो है।
ए हजुर।
तपाईँलाई के भनौँ, 13-14 वर्षसम्म म सासूसितै सुतेँ। अनि म सासूसँगै सुत्थेँ। मलाई सासूले पनि माया गर्थे, असाध्यै नै माया गर्ने।
ए गजब। सासूसँग अनि आफ्नो देउरानी जेठानीसँग खेल्ने भएपछि त परिवारमा त्यस्तो गाह्रो साङ्ग्रो अप्ठ्यारो चाहिँ केही पनि परेन?
परेन परेन।
परेन, गजब।
अब परे पनि अब कोही केही कोही केही, यो देउरानी जेठानीको जात भने कडा हुन्छ हेर्नुहोस्।
ए अँ।
अनिखेरि अब आमा चाँडै नै मरे, 9 वर्ष पुग्दा नपुग्दा आमा मरे।
आमा भने हजुरको सासु आमा?
मेरो घर मलाई जन्मदिन।
ए ए जन्मदिने आमा। ए हजुर। के रोग थियो कि आमालाई?
अनिखेरि अब के रोग रोग, हजुरआमाको वर्षीको श्राद्ध खानु गएको, श्राद्ध खाँदा आमालाई अलिअलि ज्वरो आएको थियो, आमा त त्यसै मरिहाल्यो।
हजुर। ए
मरे भने बालकालमा आमा पनि मरे। ए दुःख कति पऱ्यो कति भयो, कुरा नगरौँ।
दुःख धेरै भयो त्यो बेला। अनि बुवा चाहिँ कति वर्षसम्म रहनुभयो?
बुवा त यो हाम्रो कान्छो छोरो 6 महिना थियो मेरो बुवाले छोड्दाखेरि, वासुदेव 6 महिना थियो बुवाले छोड्दा बुवा हुनुहुन्थ्यो।
हजुर। ए बुवा त पछि हुनुभयो।
आमा मरे त बुवा बौलाएर त्यो भाइलाई लिएर हिँडेर, भाइ त 2-3 वर्ष भएपछि त भाइलाई बोकेर लिएर गएर बद्री केदारमा गएर भाइ 12 वर्ष भएपछि आएको बाउ त।
ए उतै बस्नुभयो?
उतै लोग्ने मान्छे बौलाउँदो रहेछन् क्या, म त्यो बेलादेखि अचम्म लागिरहेछ।
ए त्यो हजुरको आमाको शोकले?
आमा आमा मरिहाल्यो नि, अब बाउलाई केही नि काम थाहा नै थिएन नि त।
हजुर
यो घर बनाउने काममा हिँड्थे।
हजुर।
त्यहाँ एउटा साथी थियो तिहारी, तिहारी र हाम्रो बाउ घर बनाउने ठाउँमा हिँड्ने, अनि जहाँ गयो उहीँ बस्ने उनीहरू त।
हजुर। ए
अनिखेरि जेठो बाउको छोरो थियो बाउ र मनी, ल बाबु यहाँ बोलाउनु, आमालाई बोलाउनु दराउली ओर्ली भन्थे। अनि बाउले त्यसो भन्थे, जेठो बाउको छोरालाई जिम्मा लाउँथे घर, जहाँ गयो उहीँ बस्ने, जहाँ काममा गयो उहीँ बस्ने, उनीहरू त्यस्तो गरी बस्ने।
ए हजुर
बाउलाई घरको त केही मतलबै थिएन नि त। आमा मर्दा दुईवटा गाई दुना थिए,
हजुर।
दुईवटा गाई दुना थिए। अनिखेरि एउटा गाई चाहिँ पानी थुने गाई यहीँ ल्याएर मलाई दिए बाउले।
अघि बत्ती गएको थियो, त्यही भएर फेरि हामीले रोक्यौँ र बत्ती आइसकेपछि गफ गर्दैछौँ। 12 वर्षको कुरा गर्दै हुनुहुन्थ्यो आमाले।
अनिखेरि त्यहाँबाट एकजना तरे रे खोलो है, अब ठुलो गङ्गामा, अनि एकजना तरे रे, एकजनालाई खोलाले बगायो अरे।
हजुर हजुर।
अनि भाइलाई बगायो कि बाउलाई बगायो।
ए हजुर।
अनिखेरि बाजेले बल्ल बल्ल टारेपछि बा अब त घर जाउँ भन्यो अरे भाइले।
ए अँ हो।
ल हेर्नुहोस् है, बा अब त घर जाउँ भन्यो अरे।
हजुर
अब बाउ त अब बुढी मऱ्यो भनेर बौलाएर हिँडिरहेछन् है।
हजुर
ए तैँले घर सम्झिस् भनेर फेरि अनिखेरि घर आयो।
हजुर
घर आउँदाखेरि त अब आफू बौलाएर हिँडेको छ, आफ्नो घर छोडेको छ है।
हजुर
आएर पनि बाउले अब आफूले त्यत्रो सैन्य छोडेर गइरहेछन्, अर्काले मजाले खाइरहेछ।
हजुर।
आएर भित्र पसेपछि कसैले केही दिएनन्।
ए
अनिखेरि मेला सेला हिँडेर ज्याला पानी गरेर खाए बाउले भनेदेखि हेर्नुहोस् यो
ए त्यो अंश पाउनु भएन त्यो बेला?
अंश छ, संसार छ, अब गरी खाएहरूले ए त्यो यसरी खायौँ लातोलाई भनेर दिएनन्, दिएनन्।
हजुर। ए अँ हो
हेर्नुहोस् है, दाजुभाइ भने कस्तो हुँदो रहेछ भने याद र सम्झना सबै छ मलाई, हेर्नुहोस् है भनेदेखि अनि बाउले ज्याला पानी गरेर त्यो भाइलाई हुर्काएर छ नि, डाँडा काँडा बारी पनि छ, खेत पनि थियो, 5 9 वडी 9-10 वडीको मेलो खेत थियो।
हो थियो। ए हजुर।
त्यो सबै कसलेहरूले गरी खाए, उही जुन थाला खाए त्यही थाला हगिदिए, उनलाई मतलब भएन भनेदेखि आएर पनि ज्याला पानी गरेर अनिखेरि त्यो भाइलाई हुर्काए भने वासुदेव 6 महिना थियो मेरो बाउ खस्दाखेरि।
ए हजुर।
अनि
अहिले दाइ हुनुहुन्छ हजुर, भाइ हुनुहुन्छ?
भाइ छ,
ए कति वर्ष हुनुहुन्छ भाइ?
भाइ त्यो अब कति वर्ष
ए हुन्छ, हजुरको 6 वर्ष भनेपछि लगभग 70 जति त हुनुभयो उहाँ पनि।
भयो,
ए हुनुभयो। उहाँका बालबच्चाहरू सबै सुखी छ?
छोरी मात्रै छन्,
ए कतिजना?
छोरी छन् 3 4 छन्।
ए बुढेसकालै भयो उहाँ पनि। यहाँ कहिलेकाहीँ आउनुहुन्छ भेटघाट गर्न?
आउँथ्यो, अहिले त्यसलाई पनि सुगरले रोग लागिरहेछ, आएको छैन
ए आजभोलि भेट्न आउनु भएको छैन है। त्यही त।
भने यस्तै हो यो। कोहीको अब हजुरबाउ हजुरबा आमा, यो औसराको हजुरबा हजुरआमा छँदैछन् होइन।
अँ अहिले पनि हुनुहुन्छ?
अब आफ्नो त्यस्तो बेला आमा मरेर अनि त्यहाँमाथि बाउ मरे, अनि त्यहाँमाथि सासू मरे, ससुरा मरे, अहिले मालिकले नि छोडे पनि आनन्दले सबै सम्झेरै बिर्सेरै बस्नु परिरहेछ होइन।
ओ हजुरको मालिक बित्नु भएको कति वर्ष भयो?
यो
72 सालमा बित्नु भयो नि त?
अब भैँचालाका पछिल्ला वर्ष भनौँ कि
भैँचालोको पछिल्लो वर्षपछि 5 वर्ष हुन लाग्यो।
5 वर्ष लाग्यो होला।
हो 5 वर्ष लाग्यो, पुसमा बित्नु है। के उहाँलाई रोग थियो कि?
रोग त हर्निया थियो, हर्नियाको अपरेसन गरेर आउनुभयो।
हजुर
त्यही बेला दाजु खसे। ऊ ठुलो ठालु मान्छे, मन केही नि खान्न भनेर कहिले आलु पोलेर खाने, कहिले गहुँको रोटी एक कुड्को खाने, त्यसरी ठुलो पल्टिँदा पल्टिँदै अनिखेरि जस्तो आइमाई सुत्केरी भएको त्यस्तै रहेछ।
हजुर। ए उपचार खानपान मतलब त्यो गरेपछि खानपान अलि मिलेन।
मिलेन, दाजु मरिहाले त्यही बेला है।
हजुर हो।
अनिखेरि त्यो खानपिन नि भएन। त्यो न्यु चाहिँ त्यो हर्नेकै न्युबाटै हो, दोहोऱ्याएर अम्सन गर्नु पर्यो हर्ने पनि।
ए ए हजुर।
त्यो त
हजुरको वैवाहिक जीवन चाहिँ कस्तो रमाइलै रह्यो?
अब रमाइलो यो ओम शान्तिपट्टि नलाए भए त के हुन्थ्यो। मलाई त तिन बाचा गरेको थिएँ त्यहाँ। म एक थोक भन्छु भने के भन्न आँटे बुढाले भन्नु, मेरो मनले बिहे गर्दा होइन, त्यो मर्नभन्दा अगाडि
हजुर। बिहे गर्दाखेरि? ए हजुर अँ।
तिन बाचा गरेँ। म तँलाई एउटा कुरो भन्छु, त नरिसा भने अनि के भन्न मन छ भने मैले पनि है।
हजुर हो।
अनि मैलाई केही भएपछि तँ नरो, तैँले धेरै माया पाउँछेस्, म नभए पनि मलाई आँसु पारिस् भने मेरो मुखमा राल सिँगान पर्छ, नरुनु, आँसु चाहिँ नपार्नु है, त्यति भन्नुभएको थियो।
हजुर हजुर। ए
यो 15 दिन अगाडि त्यसो भन्नुभएको थियो।
हजुर।
अनि त्यो त मलाई त सबै सपनामा सबै प्रत्यङ्गता भइसकेको थियो,
ए त्यो उहाँ बित्नु अगाडि नै तपाईँलाई उहाँ कतिखेर बित्नुहुन्छ भन्ने लगभग अनुमान आइसकेको थियो?
आएको थियो।
ए हजुर।
अब घाँस जाँदा नि तर म बसौँ नजा भन्ने गाई थियो, नजानु घाँस तर म बसौँ भन्ने।
ए हजुर अँ।
अनि घाँस गयो ल मेरो बुढालाई के भयो भने दौडेर आउने, डोको भरेर दौडेर आइहाल्यो गरेर त्यसरी आएँ। ओम शान्तिमा गएँ नि, धेर बेर नबस्नु है भन्ने, ल हेर्नुहोस्। अनि त्यसो भन्दा भन्दै त्यो दिन नि अब यो माइलो छोरो आउँदैन थियो,
हजुर।
त्यो दिन कला भारी लगेको थियो मकै, त्यो गाईलाई 4-5 पाथी कला दुईचोटि गयो तिनीहरू रहेछ।
ए हजुर।
अनि त ए बाउलाई छोड्नु पाइनँ, कला जाने कि बाउ बेठा बस्ने भने।
हजुर
अनि त्यसो भनेपछि म कलैमा जान्छु भन्यो। कला गएर त्यो भारी लिएर आयो। अनि अवस्था हेरो बाउको, अनि आउँदैन आउँदैन त्यसलाई के थाहा, थाहा त मलाई पो छ त है।
हजुर। हो।
अनि फेरि त्यहाँबाट जो तल्लाएर भगवान्लाई नि बोलाएँ,
हजुर
भगवान्का बुढाबुढी नै आए। अनि जेठाका छोराबुहारी नै आए। कहाँ गएका थियौ तिमीहरू भने, हामी त उहाँ उँधो श्राद्ध गर्नु गएको भने।
हजुर
ओहो पितृ तार्यौ, पितृ तार्यौ है भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट म सबैलाई पाठ गरिदिन्थेँ, मेरो लागि कसले पाठ गर्दैला भन्नुभयो। अनि भगवान् गएर किताब लिएर आई पाठ गरेँ।
के को पाठ गर्नुभएको थियो होला?
अनिखेरि त्यो खोइ के हो पाठ गरेँ।
हजुर
अनि ध्रुवले पनि पाठ गर्यो, उसले पनि पाठ गर्यो, त्यहाँ बसेँ दिनभरि।
हजुर।
अनि घरमा अरू दुइटै छैनन्, यो मालुम गएको थिएँ, छोरो त अब जागिर उसको जानु परिगयो, छोरो पनि गएको थिएँ। अनिखेरि दिनभरि त्यो झ्याउलो बनाएको थियो। अनि अनुहार छोडाएर यो अब खोइ कसरी कसरी खाने क्या, त्यो हातमा कसरी लिएर यसरी झ्याप्पै हाल्ने मुखमा है, उल्टो गरी खाने।
ए बुवाले? हजुर अँ। हजुर अँ।
अनिखेरि दिउँसैदेखि चाहिँ नि मलाई अब कोठो सरे, अर्को कोठामा सरे त्यो दिन, अर्को कोठामा सरे।
ए
अब यो कोठा 15 दिन भयो नि, अनि पल्लो कोठा जाउँला है भनेर आउनुभयो दिउँसो।
ए हजुर
बाहिर निस्केर सबैतिर हेर्नुभयो, सबैतिर हेर्नुभयो।
हजुर
अनि त्यहाँबाट दिउँसो त्यही दुध अनुहार जाउलो अलिअलि खुवाइराखेको छ, खाइराखेका छन्, हिँडिराखेका छन्, बुढो हिँडिराखेका छन् यताउति। अनि औसर आई भात पकाई।
हजुर
अनि तरुल कति ल्यायो, चाकु कति ल्यायो भने सोधे।
हजुर।
अनि त्यहाँबाट भात पकाई, तरकारी नि काउली पकाएको थिएँ। त्यो दिन भात पनि यति खाएको मैले, यति दिउँसो केही खाएको थिएन, भोक लाग्यो है।
ए
अनि ऐपछि बिहालो गरी खान्थेँ, त्यो दिन एकछिन खाएको भात मैले।
हजुर
अनि फेरि मैले खाएर वासुदेवलाई दिएँ, ल खान्जा भने।
हजुर।
खान जा भने उनलाई खानलाई लौदिए त यो अलि खान्छु राखिदिनु, रातिलाई छ कि छैन भन्नुभएको थियो।
ए हजुर, बेलुकामा नि खानालाई।
त्यो सम्झाउनु बिर्साउनु के खानु हुने राति। अनिखेरि त त्यहाँबाट मैले पनि चाँडो खाएँ, उनीहरूले पनि छिटो छिटो खाएर धन्न सकिहालेँ, धन्न सकेँ।
हजुर हजुर
अनि त मलाई सु आयो भन्नुभयो, सु आयो भन्नुभयो।
हजुर।
यसो कोपरा तान्छु भनेर भन्न त मेरो यहीँ मुन्टो राख्नुभयो, यही कुममै मुन्टो राख्नुभयो।
ए हजुर।
अनि मेरो सु खुसीको भन्नुभयो, कोपरा तान्नै भ्याइनँ मैले। अनि बासुदेव आइज भने, आइज भनेपछि त एकछिनमा त बाहिर लानु परिगयो नि, एकछिनमा बाहिर लानु परिगयो।
ए हजुर।
अनि फेरि त्यस 7 बजे बित्नु भएको होला, बेलुका 7 बजे भात सात खाएर धन्न सके कि
ए बेलुकाको, बेलुकाको। ए मतलब उहाँ बोलीचाली गर्दा गर्दै त्यस्तो के? अँ
हो भने बोल्छ, धन्न सके कि सकेनन् भन्दैछन् भने, धन्न सके कि सकेनन् भन्दैछन्, धन्न कसरी लाउँदैछन् भनी।
अँ ए
त्यसो भनेपछि यसो सरेको थिएँ, सु आयो भनेर गाह्रो भएछ, खलखल पसिना आयो।
हजुर।
पसिना आएपछि ठ्याक्कै यहाँ मुन्टो राखिदिएँ। अनिखेरि बासुदेवलाई बोलाएँ, उसले कहाँ लियो। अनि उता बोलाउनु थाले, कोही कोही खाने पाएनन्, कोहीले केही गरे, घर चाहिँ धन्न छिन्यो भने।
अँ
यस्तै हो। त्यो जेठा छोरालाई 3 दिन अगाडि बोलाएको, ए बाबु घर आइज भन्न त मैले भर्खर जागिर पाएको छु भनौँ।
हजुर।
आखिरी बाउलाई हिँडाउने बेला आइपुग्यो भनेदेखि यस्तै यस्तै हो।
हजुर, बालबच्चा चाहिँ कति आमा?
मेरा 3टा छोरा 2टी छोरी।
ए दुईवटा छोरी है। ए छोरीहरू चाहिँ कता कता हुनुहुन्छ अनि?
अब छोरी एउटी आएकी हिजो गई,
ए हजुर।
ज्वाइँ छोरी नै बिहामा छन् उनीहरू, ज्वाइँ छोरी नै बिहामा छन्।
ए
कान्छी छोरी आफैले लभ गरेर अमेरिका गएकी थिए,
ए ए तपाईँ अस्ति नै अमेरिका जानुभयो, कान्छी छोरी भएर जानुभयो है? ए कति बस्नुभयो अमेरिका?
3 महिना बसी।
3 महिना बस्नुभयो है।
अनि एउचोटिको अब उनीहरूले हेर्न जाने छन् कि के भयो कि एकचोटिको हरायो नि त, त्यसो फेल भएर उहाँले फिर्ता आएको नि त म।
ए
एकचोटि फिर्ता आएर अनि फेरि ज्वाइँ आफै आएर लिएर जानु,
फिर्ता भन्नाले हजुर गएर उहाँ
एयरपोर्टमा गएर फर्केर आएको।
यहीँ काठमाडौँ एयरपोर्ट कि उहाँ विदेशको एयरपोर्ट?
यहाँ
ए काठमाडौँ एयरपोर्ट। ए
अब प्लेन साथी गइहालेछ, साथी टाढाको साथी यहाँतिर होइन।
हजुर।
अनि फेरि त अब नजानी भएर मलाई लिएरै आयो घर।
ए त्यही त। अहिले चाहिँ एक्लो जीवन अनि कसरी बिताइरहनु भएको छ? अब कस्तो अलि फरक तरिका हुन्छ कि जीवनशैली पहिला जस्तो?
के मलाई अहिले त खुसी यो शिवलाई सम्झिन्छु है।
हजुर।
तपाईँलाई मलाई त उनी शिवले नै बुढा अस्पतालमा छन्, अब मेरो बुढा अस्पतालमा छन्, अब के गर्ने, यस्तो घटना पर्न आँट्यो भनेर भने त मलाई माथिबाट हरर जल बर्स्यो
ए हजुर।
सपनामा। बाबाले जल बर्साउनु भयो, उहाँ मालिकलाई बिसो भएछ,
ए
बिसो भएर अनि घर ल्याए। मलाई त यो ओम शान्तिले त मलाई त हेर्नुहोस्, मलाई अक्षता फालेरै साध्य थिएन। यो ओम शान्तिलाई पट्टि लाएपछि मलाई अहिले
अहिले तपाईँले यो लगाइरहनु भएको ओम शान्तिको लोगो होइन यो? ए यो ओम शान्ति भनेर चाहिँ के हो आमा, अलिकति बुझाइदिनु न, तपाईँले के बुझ्नुभयो?
अब मैले के बुझ्नु पऱ्यो, यो ओम शान्ति भनेको कसैलाई गाली गर्नु नहुने है, झुटो बोल्नु नहुने, नचाहिँदो बोल्नु भएन, नचाहिँदोपट्टि हेर्नु भएन, यो यस्तै हो।
हजुर हजुर। ए
यो
तपाईँको पहिलाको जीवन र ओम शान्तिको जुन एउटा खालको सम्प्रदाय छ त्यो भित्र लागिसकेपछि पहिला जीवन राम्रो लाग्यो कि अहिले तपाईँ बाँचिरहेको जीवन चाहिँ रमाइलो लाग्यो अथवा?
अहिले मलाई अहिले जीवन राम्रो लागेको छ।
ए
अहिले किन कसो भनेदेखि अब अहिले उनी यो कुरो बाबापट्टि शिव शिव भन्नु, उतै भुलो, अब रमाइलो हुन त मालिक भए जस्तो त हुँदैन है, जस्तो सुकै भए नि कानो खोरनो जस्तो भए नि मालिक भने मालिकै हो।
हजुर। हो।
भए पनि अहिले उनी शिवलाई नै सम्झेर भुलेरै बसेको छु म। शिवलाई नै मलाई एकदम राम्रो भइरहेछ।
बिहान कतिखेर उठ्नुहुन्छ हजुर?
बिहान 4 बजे उठ्छु,
ए 4 बजे निन्द्रा खुल्छ। अनि त्यसपछि उठेपछि के गर्नुहुन्छ हजुर?
उठ्ने नुहाउने ओर्ने अनि फेरि नुहाउने।
ए दिनै नुहाउनुहुन्छ है?
अब यो ननुहाए त सन्तोकै लाग्दैन मलाई, भात खाएको जस्तै सन्तोकै लाग्दैन।
ए
अनि नुहाउने ओर्ने अनि
पहिलादेखिको बानी कि यो ओम शान्तिमा लागिसकेपछिको बानी?
ओम शान्तिमा लागेको थिएँ। पहिला त म यो झुटो बोल्दिनँ, म नुहाउँदैन थिएँ त्यसरी,
ए हजुर
पहिला नुहाउँदैन थिएँ। अनि फेरि कपाल कोरो ओरो लुगा लायो ओरो, अनि त 5 बजेसित गएर ओम शान्ति खोल्ने, 5 बजे ओम शान्ति खोल्ने।
हजुर। ए हजुर।
अनि अरू 6 बजे आउँथे, अहिले त 7 बजे आउनु लागेछन् ओम शान्तिमा नि।
ए हजुर। अनि त्यहाँ गएर के ध्यान गर्नुहुन्छ हजुर? के आँखा चिम्लेर गर्ने ध्यान कि?
होइन, आँखा यसै गरी बस्ने, हामी पलेटी मारेरै बस्ने हो।
ए हजुर हजुर
यस्तो भुइँमा पलेटी मारेर बस्ने आनन्दसित। आँखा चिम्लेर ध्यान कसरी गरिन्छ? त्यो कस्तो भने यो त ठुलो कलेज हो, ओम शान्ति भने त ठुलो कलेज, यस्तो कलेज त भेटिँदैन।
हजुर हजुर
यो कुरा बुझ्नेलाई ज्ञान हो, नबुझ्नेलाई ए काम नपाएर बस्यो भनेको छन् है।
हजुर हजुर
यो चाहिँ नि अब यसो नखानु नि भनेको छैन, खानेलाई केही कपाल नि गरेको छैन, आफ्नो इच्छा कुरो।
हजुर।
मान्छे धेरै हच्के के भनेदेखि यो बिहे गर्नुहुन्न अरे भनेर हत्किरहेछन् मान्छे।
ए ओम शान्तिमा लागेपछि बिहे गर्नु हुँदैन भनेर।
बिहे गर्न किन हुँदैन? महादेवका पार्वती छन्, गोमा छन्, सत्यदेवी भए होइन।
हो।
अनि मान्छे यो मूर्ख भएर चाहिँ नि यस्तो भनेर धेरै भच्के मान्छेहरू।
ए हजुर हो।
अनि सम्झाउनु गाह्रो छ। अब त्यो आश्रम बनाएपछि गाह्रो छ। यहाँ 9-10 वर्ष यहाँ बसिहालेँ, त्यहाँ गाह्रो छ।
अहिले बनाएर आश्रम चाहिँ हजुरकै आफ्नै जग्गामा बनाउनु भयो है?
आफ्नै हो
ए अनि त्यत्रो आश्रम बनाइरहनु भएको छ, अब नियमित खट्दै हुनुहुन्छ, झन् पहिलाभन्दा अलिक आफूलाई चाहिँ अलिक सन्तोष भए जस्तो, अलिक आनन्द आए जस्तो भएको छैन?
छ। मलाई एकदम झन् खुसी बढेको छ, मलाई त एकदम खुसी छ।
झन् झन् खुसी बढ्यो है तपाईँमा?
अब मेरो यो किन यो पिता पुर्खालाई नाम रह्यो, ल फलानाका नातिहरूले यस्तो गऱ्यो भने
हजुर
सबैको बाउबाजे नि तर्छन् है, यतिहरू सबै तर्छन्।
हो।
यो यहाँ मान्छे मऱ्यो भने
हजुर।
हामीले उनीहरूलाई उसको नाउँबाट यहाँबाट सम्झेर गर्नु उसलाई आनन्द आउँछ त्यो मरे मान्छेलाई।
ए उहाँको नाममा चाहिँ हामीले सम्झिसकेपछि उहाँलाई पनि आनन्द, मतलब उहाँसम्म त्यो म्यासेज पुग्छ, सन्देश पुग्छ उहाँलाई, मलाई यसले सम्झिरहेछ भन्ने खालको एउटा म्यासेज पुग्यो।
हो। पुग्छ पुग्छ पुग्छ। उसको नाउँबाट मैले ल मैले यसो सम्झिएको छु भनेर हामीले सम्झिनु पर्यो उसको नाउँमा।
हजुर हजुर।
उसलाई आनन्द दुःख पऱ्यो भने ऊ सुखमा पर्छ।
तपाईँ यो ओम शान्तिमा चाहिँ कसरी जोडिनु, कसले तपाईँलाई जोड्यो चाहिँ, कसले तपाईँलाई? हजुर
मलाई कस्तो भनेदेखि एक वर्ष तिज आयो है, तिज आयो, अब पशुपति जानु सकिँदैन।
हजुर हजुर
9-10 वर्ष भइसक्यो, ऊ बेला त तगडै थिएँ नि त।
हजुर
अब पशुपति जान पनि सकिँदैन, अब कहाँ जाने होला भन्ने मन लागेको थियो।
हजुर।
ठ्याक्क ओम शान्ति आइदियो, स्कुलमा 5 दिन बसेँ।
यही पछाडि स्कुलमा? हजुर
यही स्कुलमा 5 दिन बसेँ। अनि 5 दिन त्यहाँ बसेपछि त अनि घर छाने,
हजुर
घर छान्दा कसैको घरै भएन। अनि हाम्रा यही कोठा दिएको थियो, यो कोठा र यो भत्किया घरमा सरे
हजुर
घन्चालाले त्यो घर लड्यो।
हामी बुढाबुढी यो घर बनाएको थियो, यही घरमा छोरा भएर सरे, त मात्रै सुत, म त जान्छु उतै, त्यस्तो राम्रो घर यहाँ त सुत्दिनँ भने बुढा यता आए, बुढा आएपछि म नि आएँ, नत्र त्यही घरमा दुइटै पर्थ्यौँ नि त हामी।
हजुर हजुर। ए भुइँचालोको बेला।
अनि फेरि यतै सरेका थियौँ। अनि त्यहाँ त भैँचालो गए त सबै ओम शान्तिको त्यहीँ थियो, सबै थोक त्यहीँ नै थियो। कहाँ कता कता पुगेर त्यहाँ भाँडाकुँडा नि कता गुडे कता के गरे बटुले ल्याए, त्यस्तै भयो भने यो अहिले छाप्रो बनाएको छ।
हो
त्यहाँ त्यो घरमा थियो ओम शान्ति भैँचालो जाँदाखेरि
हजुर
धेरै। अहिले उनीहरूलाई के थाहा छ विचार, यो ओम शान्तिमा राखी जग्गा नि कति जोडे है, जग्गा कति जोडे, उनीहरूलाई पनि आरामै देखाएको छु है मैले आराम,
हजुर हजुर। यसले म तपाईँलाई मात्र होइन कि परिवारलाई पनि आराम शान्ति मिल्यो, विचारमा पनि त शान्ति आयो नि होइन?
उनीहरूलाई शान्ति नै छ।
हो
मलाई रिस आउँदैन, म पहिला पहिला त रिस उठ्थ्यो है, मलाई अहिले त रिस फटक्क तिमीले जे भने मलाई रिसै उठ्दैन,
हजुर। यो रिस नउठाउने चाहिँ के त्यस्तो औषधि हुन्छ कि के गरी हुन्छ आमा?
केही छैन, आनन्द त्यो यो अहङ्कार भने केही पनि आउँदैन, आउँदैन, आउँदैन।
ए हजुर। ए आउनै छोड्यो है। अब मान्छे जति बुढोसकाल लाग्यो त्यति अलि रिसाउने, निउ खोज्ने, पुरानो कुराले मतलब अल्झिने कुरा हुन्छ नि। झन् तपाईँ चाहिँ त यसले त झन् राम्रो गर्यो त है।
मलाई त एकदम राम्रो यो ओम शान्तिले त एकदम मैले सके जे पनि गरिदिन्छु पट्याक
कसैसँग कुनै गुनासो पनि छैन हजुरको होइन?
ए किन गर्नु गुनासो, म त गीत गाएर बस्छु बरु दिउँसो एक्लै, कसै घर जान्न, कहाँ कहाँ
ओम शान्तिमा गीत पनि गाउनु पाइन्छ?
यहीँ अब एक्लै दिनभरि कहाँ ओम शान्ति हुन्छ, एकछिन एक घन्टा हुन्छ।
ए कस्तो खाले गीत गाउनुहुन्छ तपाईँ दिउँसो चाहिँ?
अब यो कहिले यसो पल्टिन्छु, कहिले केही काम हुन्छ।
हजुर। आमा, त्यो एक दुई लाइन यसो गीत पनि सुन्नु न हजुरको स्वरबाट।
हजुर।
यति हँसिलो हुनुहुन्छ यो उमेरमा, 76 वर्ष हुनुभयो होइन? हजुर एक्लै गाइरहेको गीत आज चाहिँ यसो सुन्नु पऱ्यो ल त।
मेरो गीत पनि मलाई त लाज हुन्छ, गीत त भन्दिनँ म त।
होइन भनौँ न एक दुईवटा भाका, त्यस्तो पुरै भन्नु परेन, एक दुईवटा भाका गाउनु, यो सुन्दाखेरि मजा आउँछ नि। हजुरले एक्लै गुनगुनाउने गीत होइन?
होइन, बिरो लाग्छ अनि दिन त काट्नु पर्यो।
ल त्यो त्यही बिरह लाग्ने खालको गीत यसो सुनाउनु त ल त।
अब गीत चाहिँ नभनौँ है, मलाई अवसरले गीत सिकाइदियो भनेर म बुहारीलाई सिकाउनु गीत सिकाउनु भनेर लाजले मैले सिकाइनँ है।
ए भनेपछि हजुरलाई लाज चाहिँ अझै लाग्छ क्या गीतको बारेमा चाहिँ?
मलाई गीत त गाउने हो, म यो बारीमा नि घाँस जाँदा गीत गाउने, अरू बाख्रा गएर खोक्दथ्यो है, चुप्प लाग्थ्यो,
हजुर। ए अँ ए आमाले गीत गाउँदाखेरि उहाँलाई चाहिँ रमाइलो लाग्ने।
खोक्थ्यो खोक्थ्यो उसले है।
हजुर अँ।
म त गीत गाउँथेँ, मलाई गीत गाउन त मलाई त्यस्तो
हजुर लाज लाग्छ भने म उता जान्छु, हजुर एकपल्ट गाउनु त त्यसो भए। त्यो थोरै एक टुक्रा चाहिँ गीत सुन्यो, किन हामीले लगभग 2 मिनट जति चाहिँ एक गीतको बारेमा मात्रै कुरा गऱ्यौँ होइन। हजुरको स्वरमा त्यो गीत कस्तो सुनिने रहेछ भन्ने पनि यसो अनुभव गरौँ न।
अब गीतको अन्तर्वार्ता लिन आँट्नुभयो मैले।
ल ल ल आमालाई सुरु गरौँ ल। म यता बस्छु ल, हजुरलाई लाज हुने छ, म यता बस्छु ल। हजुरले गीत गाउनै पऱ्यो एउटा ल ल त ल आमा।
के भन्नु, मलाई पागल त भन्दैनन्।
होइन भन्दैन, हजुरले गीत गाउनु न, गीत गाएपछि कहाँ हुन्छ, अनि त्यसपछि म आइहाल्छु गफ गर्नलाई।
यता
हजुरले त्यो घाँसमा गाउने गीत गाए हुन्छ
के भन्नु मलाई,
होइन? के भन्दैन, गीत त सबैले गाउने चिज हो नि आमा, तपाईँले लाज मान्नुभएको छ। ल ल त्यसमा गीतलाई छोडिदिउँ, एक लाइन चाहिँ गाउनु, तपाईँले कस्तो खाले गीत गाउनुहुन्थ्यो भनेर बुझ्नु मात्रै खोजे, सबै गाउनु परेन। एक लाइन चाहिँ यसो गाउनु त ल, तपाईँको स्वरमा कस्तो गुन्जिने रहेछ भनेर।
चाहिँ आउन आँट्यो।
होइन, त्यो बच्चाहरू छन्, तिनीहरू दुःख दिइरहन्छन्। हजुर गीत सुनेपछि ती बच्चाहरू पनि भाग्छन्।
अब गीत भन्ने कसरी भन्ने त खोइ। अब सालको पातलाई सुकेका सिनका टपरी गाँसेर ममाथि दए खटिलेलाई भए बोलिदेऊ न हाँसेर भनेर भन्थे है।
ए हजुर। अनि यसको प्रत्युत्तर चाहिँ कस्तो हुन्थ्यो? अनि
अनिखेरि यस्तै हो।
यस्तै गीतहरू गाएर चाहिँ तपाईँको जिन्दगी मतलब अहिले नि एक्लै बस्दाखेरि त्यस्तो गर्नुहुन्छ। अनि बेलुका नि ध्यानहरू गर्नुहुन्छ कि?
बेलुका सुत्ने बेला एकछिन ध्यान गर्छु। मेरो बाबाको फोटै छ बडोमा ओछ्याना।
अँ त्यो मैले हेरेँ, ध्यान गरेँ भने तपाईँहरू चाहिँ आँखा चिम्लिनु हुन्न?
हुँदैन हुँदैन, आँखा यसै गरी आँखा हेरेरै ध्यान त्यो।
ए आँखा हेरेर अनि तर अरूले त हजुरलाई हल्ला गरिदिनु भएन।
हल्ला गर्नु हुँदैन, हल्ला गर्नु हुँदैन।
ए हजुर। हजुर कतिको नाच्नुहुन्थ्यो उमेरमा?
म त्यति नाचिनँ, डर लाग्थ्यो नि त। हामी त रौतेलीमा नाच्दा त चेक गर्न जान्थेँ अघि।
ए तर नाचु नाचु चाहिँ लाग्थ्यो होइन?
अघि त डर लाग्थ्यो नि त नाच्न ओर्न, कहाँ त्यस्तो निन्दा गर्थे।
ए पहिला निन्दा गर्थे। तर हजुरको बुहारी अप्सरा त धेरै नाच्छिन् नि है?
ऊ नाच्छे, ऊ लाज मान्दिनँ, ऊ लाज मान्दिनँ, गीत गाउने नि लाज मान्दिनँ।
ए
मलाई त लाज लाग्छ कि उसले मलाई सिकाइदिए भनेर कति भनी कति मलाई लाज भएर अब बुहारीलाई अब पढाउनु पो पर्छ त, गीत सिकाउनु त सासू भएर होइन त।
ए हो। हो।
अनि मलाई त्यस्तो लागेर मैले गीत चाहिँ सिकाइनँ क्या। उसले हरेक गरेको छ गीत, मसित गीत लिनुलाई गीत
हजुरलाई अहिले कुनै त्यस्तो रोग व्याध त्यस्तो अप्ठ्यारो केही छैन शरीरमा?
छैन।
केही त्यस्तो चङ्गा छ है?
मलाई सुगर थियो, सुगर पनि अहिले निकै हट्या जस्तो छ।
हजुर।
यो ढुँडो खान्थेँ मैले, एक हप्ता नि बढी भइसक्यो भातै भात खाएको यो। अनि डर चाहिँ लाग्छ।
ए हजुर।
यो सुगर आएपछि तपाईँको त खलखलखल पसिना आउँछ, जिउ लौ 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 काम छ। ल अब यहीँ बित्ने कोही पनि छैन, अब आखिरी पर्ने भयो भने जस्तो हुन्छ कि।
ए हजुर।
सुगर बढेपछि यो भातै भात खाएको छु, अनि डर लागेको छ मलाई त। आनन्द छ, आनन्द।
ए भनेपछि हजुरले ढिँडो खाँदा चाहिँ फाइदा गर्छ, मन पनि पर्छ होला नि?
होइन, मन पनि पर्छ, ढिँडो आफै पकाएर खान्छु। अहिले पिठो मकै छ, पिन्न जाने फुर्सद पाएको छैन,
ए ए त्यही त, नभए त त्यही त।
फुर्सद पाएको छैन। यस्तै हो।
अनि नाति नातिनाले कतिको माया गर्छन् हजुरलाई
माया गर्छन्
है?
नातिनीले पनि माया गर्छ। नाति अब उहीँ बसिरहेछ। आज नाति नभएपछि सुन्नी छ के घर।
सुन्ने यो त्यही त माया प्रेम भने जस्तो पुस्ता बढ्दै जाँदाखेरि हजुर बुढो हुँदै जानुभयो, अब छोरा पनि हजुरको बुढो हुँदै जान्छ, नाति हुर्किँदै गए, फेरि नाति बिहे गर्छन्, यो त यस्तै चल्दै जाने त हो नि।
होइन हाम्रो
तर त्यो चल्दाखेरि पनि त्यो एउटा जालो हुन्छ नि, परिवारको जालो, त्यो सबैले एकअर्कासँग मिलेर बस्न पाए, मान सम्मानसँग बस्न पाए, त्योभन्दा ठुलो त के चाहियो होइन?
हजुर हो नि। अब यो कस्तो भने यो 84 जुनी भने यही 84 लाख चाहिँ हुँदैन अरे, लाख चाहिँ हुँदैन अरे।
हजुर। 84 लाख हुन्छ होइन? ए हो? ए कतै कतै सुनिन्छ नि 84 लाख।
84 लाख भने होइन होइन, 84 चाहिँ हुन्छ अरे है, 84 लाख चाहिँ हुँदैन अरे।
हजुर हजुर।
यो ओम शान्तिमा नि यस्तै परेको छ।
ए हजुर
84 चाहिँ नि हुन्छ अरे, 84 लाख चाहिँ कसरी हुन्छ भनिरहेका छन्।
हजुर
यो नाति झनाति यस्तै खेल खेल्दै जाँदाखेरि 84 अन्त होइन अरे हाम्रो यही रे।
हजुर।
जस्तो अहिले गरे भए जस्तो गरेछ त्यस्तै खेल खेल्दै जाने हो।
ए आफूले राम्रो गर्यो भने आफूलाई राम्रै हुँदै गयो, आफूले नराम्रो गऱ्यो भने फेरि आफूलाई त्यो नराम्रो फल्छ।
त्यही भोग्नु पर्छ, त्यो सबै भोग्नु पर्ने।
भनेपछि हजुरले यो अहिले जुन एउटा खालको सुख, एउटा शान्ति, अमन चैन जुन भोगिरहनु भएको छ, यो चाहिँ तपाईँको पूर्वजन्मकै फल हो जस्तो लाग्छ त्यसो भए।
यो हो, यो म यस्तो दुःख पाएँ, यस्तो यहाँ त्यहाँ हिजो कमाएको छ त कहाँ पाइन्छ। पूर्व जन्मको दोष दिनु व्यर्थै छ अरे भन्छन्। अब आफूले हिजो कमाएर ल्याएको छ, जस्तो छ त्यस्तै पाइन्छ, बढी खोजेर पाइन्छ र। अब मेरो त्यस्तो बेलामा बिहे भयो, अहिले किन नि उनको सायद थियो गए, मेरो नि टाइम आउँदैछ होइन, चिन्ता गर्ने नि बेकार छ है।
हजुर
ए म चिन्ता नि गर्दिनँ। अहिले म मरेर बुढा बाँचे भएदेखि बुढा रोगी थिए, अहिले म घरमा जे पनि गरेको छु उनीहरूलाई सहारा छ होइन।
हजुर हो
अब त्यो उनलाई कसले खान दिनु, कसले सोयाल गर्नु होइन।
हजुर हो
जे भए नि यहाँ मेरो यहाँ मुन्टो राखेर बित्यो, आनन्दमा गएँ। एउटा के लाग्छ भने मलाई बुढा त त्यसरी गए, मलाई के होला भन्ने त्यता चाहिँ लाग्छ है।
हजुर। ए हजुरको आफ्नै मरण चाहिँ कस्तो होला भन्ने जस्तो।
मलाई बुढा त मेरो काँधमा मुन्टो राखेँ, मलाई के होला त्यो चाहिँ लागेको छ मलाई। अर्को चाहिँ छैन। तर म हिँड्दैछु, हिँड्न सक्छु, त्यस्तो मन भुतिहारा त हुन्न,
हो त्यही त।
आफ्नो मनले अलि खानुपर्छ है।
हजुर।
कहिलेकाहीँ त यसो बाहिर पनि लाग्छ, एक्लै यत्र घर बस्दाखेरि गीत गाउनु भनेर के गीत गाएर कराइरहनु पर्छ र।
अँ अनि कस्तो खालको वैराग लाग्दा चाहिँ कस्तो खालको भावनाहरू आउँछ हजुरलाई?
अब बैरागी भने त्यति बैरागी नै लाग्दैन।
हजुर
अब कहिले तल बाटातिर जान्छु, कहिले यहाँ बस्छु, कहिले माथि गौसीमा जान्छु। म यही ठाउँ बसिरहने भए पो काम नपाए कहिले बत्ती बनाउँछु।
हजुर।
हिजो अस्ति त्यहाँ खेतामा गएर केराउ टिपेँ, हिजो र आज बसेँ, आज लुगा धुएँ,
ए हजुर। ए आफ्नो लुगा आफै धुन सक्नुहुन्छ?
धुन्छु। हिजो नि 8-9वटा धुएँ, आज नि 4-5वटा धुएँ, लुगा सबै धोइसकेँ मैले।
ए
आनन्द अब म धुन्छु, आफ्ना लुगा आफै धुन्छु, अनि आफूलाई पकाएर आफै खान्छु।
ए हजुर। ए
पिठो भए ढिँडो, मलाई त्यस्तो पिर लाग्दैन, ढिँडो पकाउनु पनि सक्छु।
ए हजुरलाई आफ्नो अब यो जीवनमा केही रहरहरू छ कि इच्छाहरू छ कि केही त्यस्तो?
अब इच्छा भने मलाई काहीँ केही पनि छैन। यिनीहरूले कतै लगे यिनीहरूले लान्छन्, म जान्छु, यता जान्छु, लैजाऊ पनि म भन्दिनँ है।
ए घुम्ने कुरामा चाहिँ?
घुम्ने कुरामा म अब मधुबन 3 चोटि गएँ, अमेरिका एकचोटि पुगेर आइहालेँ, यस्तो रहेछ भन्ने भइगयो है।
ए हजुर। कस्तो लाग्यो हजुर अमेरिका चाहिँ कस्तो लाग्यो?
अमेरिका रमाइलो छ नि त,
यहाँ रमाइलो लाग्यो कि हजुर अमेरिका रमाइलो लाग्यो?
अमेरिकामा जस्तो नि यहाँ कहाँ भेट्नु। उहाँ अब उहाँ कस्तो छ त्यो अमेरिकाको देश छोडे त आँसु आएका भरसित झलल्ल बत्ती त उहाँ त कस्तो हुन्छ
अब फेरि जाने सोच छ कि अमेरिका?
नजानी। आउने बेला आउँछु भनेको थिएँ, म अब आउँदिनँ।
हजुर
अब यहाँ त छोरा बुहारीलाई त मैले आफूले खाएको भाँडो माझ्न देखाइनँ, म आफ्नो लुगा आफै धुन्छु।
हजुर हो
उहाँ गएर पनि उहाँ गएका दिन पुगेका दिन लुगा हेर्छु, लुगा यताबाट गएँ नुहाएँ, अनि फेरि यता लुगा फेरेँ, अनि लुगा त छैन।
हजुर।
अब यहाँ आफैले धोइराखेको त ज्वाइँले त मेसिनमा लगेर धोएर ल्याउनु भएछ।
ए हजुर।
अनि लुगा पट्याउँदाखेरि पो म त तपाईँले धोइदिए लुगा भने, मैले होइन मेसिनले भन्ने ज्वाइँले
ए वासिङ मेसिनले? हजुर।
उहाँ त कति अमेरिकामा त मेसिनै मेसिनै,
खानेकुरा नि यहाँभन्दा मिठो हुन्छ होला नि उता है?
खानेकुरा मिठो मिठो, यो ऊ चाहिँ नि त्यति मिठो हुँदो रहेछ, त्यो के भन्छन् क्या नाउँ आउँदैन, त्यो च्याउहरू चाहिँ नि यहाँको जस्तो त्यहाँ मिठो हुँदो रहेछ।
मिठो। ए
च्याउहरू चाहिँ नि यहाँ मिठो, त्यहाँको खोइ सधैँ खाएर हो कि नमिठो भएको है,
हजुर।
त्यति मिठो हुँदो रहेछ।
काम गर्ने मान्छेहरू चाहिँ अलिक बढी व्यस्त हुन्छन्, आफू चाहिँ एक्लै फेरि बसिरहनु चाहिँ उहाँ पनि अल्छी लाग्दै हुन्छ होला है?
तपाईँको त उहाँ त मेरो दिदीको छोरो पनि उहीँ थियो, नातिनी उहीँ थिए।
ए अँ
अनिखेरि नेपाली जति ज्वाइँका साथी 5जना साथीको एउटै कोठा, सबै कोठै कोठा भएको घर, ती सबै नेपाली नेपाली थिए।
हजुर हजुर।
आनन्दसित त्यसरी बसे, मलाई त्यस्तो डर लागेन।
ए रमाइलो भयो उताको बसाइ।
उनीहरूले छोडेनन् नि त, पुलिस आउँछ, चेक आउँछ।
हो हजुर।
यसरी यहाँका चाहिँ बच्चा रौनी बुढाबुढीलाई त्यसरी छाडे लगाएर कहाँ राख्छन् र?
ए हजुर।
पालैसित एउटा जाने अर्को आउने अर्को आउने, अनि भोक लाग्छ के खाने, त्यस्तो छिनछिनमा खुवाइरहन्छन् उहाँ।
ए हो।
फलफुल खाने कि के खाने भनेर उनीहरूले। अमेरिकामा त त्यो यहाँको जस्तो हो र चेक पुलिस आइरहन्छ।
अँ त्यही त।
मलाई छोडेनन्। टिभी लगाइदिन्थे, भागवत बिहानलाई ओम शान्ति अनि दिउँसोलाई भागवत।
ए अँ हजुर हजुर
त्यो कोही भागवतमा त दिक्क लाग्ने, त्यो एउटा बुढाबुढीलाई लगेर छोडेर गयो छोराले लगेर है
हजुर।
राखेको हो र त्यो छोरो कहाँ गयो कहाँ, म चिल्लो परेँ थिएँ। अनि मलाई त्यो घरको याद आएर यसरी बाबुआमा छोडेर कहाँ गयो होला भन्ने विचार आयो।
ए
त्यो बाबुआमाले छोरो खोजिराखेका थिए, त्यो देखाउँदो रहेछ क्या त्यहाँ यसरी भने डुली मलाई काहीँको धोको छैन।
ए हजुर अँ।
अब मधुबनमा 3 चोटि गएँ, बुढो छँदा एकचोटि गएको थिएँ।
ए हजुर।
बुढो छँदाखेरि गएको बेलामा झोला त्यसै राखेको थिएँ, उहीँको खुन गएछ आएको बेला। अनि साथीलाई बोलाएर ल जाने बेला भएन, ल जाउँ भनेर झोला बोकेर हिँडेँ। झोला बोकेर हिँडेको बुढाले त ए आमै फेरि उतै जाने, फेरि मधुबन जाने भनेर हँसाइदिए बुढाले।
ए अँ।
त्यस्तो नि परिरहेछ।
ए
निन्द्रा के आएर यसो पुग्लुको ढल्यो।
हजुर।
अनि त साथीहरूलाई बोलाएर ल जाउँ भन्ने रहेछु। त्यस्तो पऱ्यो, झोला बोकेर हिँडेको छु।
बुढेसकालमा आफन्त इष्टमित्र आइरहँदा राम्रो लाग्छ कि आउँदाखेरि झर्को चाहिँ लाग्छ हजुरलाई?
लाग्दैन मलाई त्यस्तो झर्को, रमाइलो लाग्छ मलाई।
झन् रमाइलो चाहिँ लाग्छ?
कोही त्यस्तो झर्को फर्को भने त मलाई रिस पनि आउँदैन, झर्को नि आउँदैन।
हजुर।
अब यस्तै हो। पहिला पहिला त रिस उठ्थ्यो, यो बाबाले अहिले धेरै शान्ति गराउनु भयो।
हजुरको जीवनमा एउटा खालको सुख शान्ति ल्याउने चाहिँ ओम शान्ति नै भएको छ।
शान्ति आमै सुख शान्ति आनन्द प्रेम। हेर्नुहोस् यो कस्तो भनेदेखि यो मान्छेले बुझ्दैन। यो घरमा पनि अर्को रिसायो भने आफू हाँसिदिने है।
हजुर।
घरमा यो झगडा गर्नु लाग्यो भने सम्झाउनु, अब कसलाई सम्झाउनु, हाम्रै नाति र नातिनीको बोलचालै छैन। एक दिन साथीका कुरा गरी वन्दना तेरा साथी खाते त्यति भनेको थियो, त्यो अहिले कति 2 महिना हुन्ला दिदीभाइको बोलचाल छैन।
हो।
मलाई त्यतिबाट चाहिँ पिर लागिरहेछ कसरी।
ए प्रेम चाहिँ भरिनु पऱ्यो भन्ने हजुरको आशय हो।
अब म यो मर्ने बेला मेरो भाइ सम्झेर म जाँदैछु भने अहिले यस्तो बेला आफ्नो भाइलाई चाहिँ नि त्यस्तो गर्नु मिल्दछ?
हो।
त्यसले सम्झाउँदा
त्यही बच्चै छन् तर दुइटै राम्रो छन्। ऊ त्यहाँ हेर्नु त फोटोहरू कति राम्रो छन् है।
राम्रो छ नि त।
त्यही त।
भाइ चाहिँ बुझ्ने भयो, यो दी चाहिँ बुझ्दिनँ कि।
अँ
बाबुआमादेखि झोकिन्छ। ल हेर्नुहोस् मेरो फोटो,
ए हजुर अँ त्यही त।
मेरो फोटो
ए हजुर। ए त्यो उता चाहिँ सेतो ड्रेस लगाए पनि हजुरको होइन त ओम शान्तिको?
त्यो
ओम शान्तिमा जाँदा चाहिँ हजुर सेतो लुगा हुन्छ?
मेरो उतापट्टिको मेरो बुढा, त्यो गङ्गा दिदी
ए हजुर। ए उहाँलाई सम्मान गरे।
खाटो ओढाइदियो।
ए त्यही त। ल आमा हामी आज हजुर पछाडि ढोकामा उभिरहनु भएको थिएँ मैले।
ऊ बाँच्दै ऊ त्यहीँ छ ऊ।
आज हामी हजुरसँग लगभग 49 मिनट 22 सेकेन्ड भएछ, लगभग 50 मिनट जति गफ गऱ्यौँ। यो चाहिँ हजुरको आवाज पनि सङ्ग्रह हुन्छ, हजुरले जे बोल्नु भएको छ त्यो पनि यसो हेर्न मिल्छ पछि भनेर।
ल ल सम्झौटो होस् राम्रो, यस्तै हो अब के गर्नु है।
त्यही त।
हजुरले जुन समय दिनुभयो त्यसको लागि एकदम धन्यवाद दिँदै।
हजुर, हजुरलाई धन्यवाद। यो बुढीको स्वर अब गीत चाहिँ एउटा गाइदिएँ है अब।
होइन, त्यति पनि पुग्यो आमा, गीत त्यति गाए पनि पुग्यो। तपाईँको हाँसो जुन स्नेह माया प्रेम सद्भाव छ नि, मुख्य कुरा तपाईँको सन्देश बाल्यकालदेखिको अहिलेसम्मको कुरा थाहा पाएँ। म त अरूलाई पनि यो सन्देश रेकर्ड भयो नि त, सबभन्दा ठुलो कुरा त त्यही नै रह्यो नि त।
हो हो हो, ठुलो कुरो रिस गर्नु हुँदैन कोहीदेखि, किन रिसले त रिसका आफू बुद्धि खाएको है, आफू रिस अर्काले बुद्धि खान्छ भनेदेखि बाहिर उज्यालो, बाहिर हाँसेर हुँदैन, भित्रबाट आउनुपर्छ उज्यालो, भित्र उज्यालो हुनुपर्छ।
त्यही त। हो हो, भित्र उज्यालो भएन भने बाहिर मात्र हाँसेर हुँदैन। यो तपाईँको सन्देश भयो। हामी यसरी सोफामा पलेटी मारेर बसेर आमासँग समय बितायौँ। ल जय होस् है त आमा।
ल।
हस्, जय होस्।